हामीले चाहिँ पोहोर नमनाएको, आमा खस्नु भएको थियो, अनि केही नमनाएको चाडबाड यसपालि मात्रै हो। चाहिँ साथीहरू एक्कासी के अरे परम सांस्कृतिक पार्क घुम्न आयौँ, खेल्नु जाने जाने भनेर। यस्तो छ है साथीहरू, यहाँ चाहिँ। कान्छाले साथी बनाइगएछ। कस्तो दामी छ नि। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अन्त आज आमाको मुख हेर्ने आमा औँसी, अनि दुवैजना मेरो मम्मीहरूलाई अनि साथै संसारभरि रहनुभएको आमाहरूलाई एकमुष्ट ह्याप्पी मदर्स डे भन्दै आज चाहिँ छिटो छिटो गरेर मम्मीलाई भेट्नु जानुपर्ने हुन्छ। मम्मी चाहिँ यहाँको घरको मम्मी चाहिँ हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ। अनि म चाहिँ के अरे छिटो छिटो गरेर मम्मीलाई भेट्नु जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब थोरै सेलरोटी बनाउनु लागेको, अनि अब चाहिँ म सेलरोटी बनाउँछु अनि माथि मम्मीलाई भेट्नु जान्छु। मैले चाहिँ साथीहरू हिजै पिठो कुटेर भिजाइराखेको थिएँ क्या, मोलेको थिएँ। अब चाहिँ म हल्का तातो पानी तताएको, अनि म चाहिँ हल्का मोलेर रेडी त बनाउनै पर्यो। म चाहिँ अब त गर्मी महिना पनि भयो नि त साथीहरू, म चाहिँ फ्रिजमै राखेको अख्रक्क भएछ पिठो त। ए यो त बजारमा किन्नुभन्दा, बाहिर किन्नुभन्दा थोरै घरमै बनाऊँ न भन्ने कुरो हो क्या साथीहरू मेरो चाहिँ। ए के दुःख गरिराख्नु, दुई चारवटा किन्दा भइहाल्छ नि भन्ने मन चाहिँ हुँदैन साथीहरू मेरो चाहिँ। घरमै बनाउने, घरमा फ्रेस पनि हुन्छ। आफैले आफ्नो आमाको मुख हेर्ने दिन आफैले दुःख गरेर बनाउनु पऱ्यो नि। के खायो भने हामीले चाहिँ पोहोर नमनाएको, आमा खस्नु भएको थियो, अनि केही नमनाएको चाडबाड यसपालि मात्रै हो। यो पालिदेखि खुलेको छ, त्यही भएर। म चाहिँ अब रोटी बनाउँछु साथीहरू। यहाँ तेल रेडी छ। हाम्रो रोटी चाहिँ यति भइरहेछ। यो घिउमा पारेको चाहिँ सबै लालाक लुलुक हुन्छ र नै रिस उठ्छ मलाई चाहिँ। घिउमा मोलेपछि सब लालाक लुलुक हुन्छ। बिहान बिहान पनि घाम आएको छैन र पनि यस्तो गर्मी। झन् बिहान उठेको गर्मीमा उयो हुन्छ भनेर आयो। आएको छेउमा बसेर मेरो सोलरोटी मेरो सेलरोटी चाहिँ यति भएको छ। ए ए झन्डै खस्यो। काक्राक कुक्रुक हुन्छ र नि मलाई रिस उठ्छ क्या यो उयो भएपछि चाहिँ। घिउ नलाए पनि मिठो हुँदैन। साथीहरू, मैले चाहिँ रोटी पनि पारिसकेँ। ए अब छिटो छिटो गरेर मम्मीको मुख हेर्नु जानुपर्ने साथीहरू। साथीहरू, म चाहिँ माथि मम्मीहरूकोमा पनि आइसकेँ। अब मम्मीलाई ढोग्छु, मम्मीको मुख हेर्छु। मैले चाहिँ साधारण गरेको साथीहरू, मम्मीलाई यस्तो ल्याइदिएको है। खासै मम्मी केही त खानुहुन्न, यस्तो मात्रै केही पनि राम्ररी खानुहुन्न, त्यति मात्रै ल्याइदिएको मैले चाहिँ मम्मीलाई। अनि चिसो त्यो माछा मासुहरू पनि खासै खानुहुन्न कि मम्मी चाहिँ, न्याच न्याच गर्नुहुन्छ अनि पकाएर ल्याउनु नदिएको। खानु लागेको साथीहरू, मम्मीलाई चाहिँ दिइसकेँ, ढोकी पनि सकेँ मैले। अब चाहिँ म खाने, म पनि खान्छु। खान्छ नखाने रोटी?
म नामको खानु।
ल
ओसो पार्क जाउँ न आज घुम्नु।
साथीहरू, मम्मीलाई पनि ढोकी पनि सकेँ। मम्मी त केही त खानुहुन्न। अब म चाहिँ खानु लागेको, नानीहरू पनि खाएछ। तपाईँहरूको कस्तो भयो? के अरे आमा औँसी, आमा औँसी, हाम्रो चाहिँ यस्तै गर्छौँ। मैले चाहिँ केही पनि नदिएको साथीहरू मम्मीहरूलाई, गिफ्ट सिफ्ट केही नदिएको, सादा यति मात्रै हो। मम्मीको आशीर्वाद मात्रै लिएको मैले चाहिँ। पोख्यो फेरि त्यहाँ भित्र लाग्यो। बेसी बेसी यस्तै भएको यो रोटी चाहिँ कति धेरै ओइली छ क्या साथीहरू। यो घिउमा मोलेपछि जुरुक जुरुक चाहिँ हुन्छ, तर धेरै ओइली हुन्छ। मिठो चाहिँ मिठो हुन्छ कि, तर धेरै ओइली हुन्छ। तिम्रो साथीहरू आएका थिए? रोटी खाऊ कान्छा। चाहिँ साथीहरू एक्कासी के अरे श्रम संस्कृति पार्क घुम्न आयौँ। अहिले चाहिँ हामी श्रम संस्कृति पार्क छौँ। नानीले घुम्नु जाऊँ जाऊँ भन्नुभयो, अनि ठिक्क मम्मी हामी चाहिँ तिनजना घुम्न आइरहेको छौँ श्रम संस्कृति पार्क। साथीहरू एक्कासीको निर्णय भएको, तर गर्मी छ, धेरै भिड रहेछ।
गाडी आउँदैछ है। यो हेरेको हुन्छ।
नाति बोजू
अनि
मम्मी र नानी अगाडि अगाडि। भिड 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 यही छ। आज
यहाँनिर बाइक मात्रै पुग्थ्यो एउटा होइन, उनीहरूको गाडी त गाडी पुग्दैन।
मम्मी चाहिँ त्यहाँ उभिराख्नुहुन्छ, नानी चाहिँ टोइलेट जाने भनेर म चाहिँ टोइलेटमा लिएको छु नानीलाई। होइन, त्यति साह्रो भिड रहेछ अहिले त, कति धेरै नै भिड रहेछ। हेर्नु न साथीहरू, रोज फुलेको दामी फुलेको रहेछ रोजहरू।
अन्त भनेको मैले भनेको अलिअलि जाओस् होइन। अनि केमा भन्नु यहाँ बाटोमा
रोज फुलहरू कस्तो राम्रो फुलिरहेछ। धान पनि छ, रोज पनि छ, दामी छ।
साथीहरू घुम्न आउनुहोस् है श्रम संस्कृति पार्कतिर। आँपहरू पनि पुरै फुलिराखेको रहेछ, ए फलिराखेको रहेछ अनि फुलिराखेको रहेछ पो भन्नु। घाम पनि छ। हामी चाहिँ आइपुग्नु लाग्यौँ माथि। आमा हेर्नु न साथीहरू के साह्रो। मम्मी यताबाट जाने, हेर्दै हेर्दै जाने कि भरे फर्किँदा बस्ने? अलिक हिँड्नु न त लु।
अनि मिना चाहिँ दोस्रो लाग्यो।
मम्मी र नानी चाहिँ साह्रै अल्छी, मलाई पो अल्छी लाग्यो भनेको त मम्मी र नानी साह्रै अल्छी लागेछ। खल खल पसिना गर्ने पनि छैन। नानी चाहिँ खेल्नुको लागि जाने जाने भनेर अनि एक जाऊँ न त है भनेर आएको साथीहरू। एक्कासी निर्णय भएर जान्छु भनेर चाहिँ थाहा थिएन कि, तर अनि जाऊँ भनेर सल्लाह भयो। बहिनीहरूले पनि घुमेर आउने नि त श्रम संस्कृति पार्कतिर भनेर बहिनीहरूले पनि भन्यो कलमा फोनमा, अनि हामी पनि आयौँ। अब चाहिँ हामी फोटोहरू पनि खिच्नुपर्छ, खिच्छौँ। खेल्नु जाने जाने भनेर यस्तो छ है साथीहरू। यहाँ चाहिँ कोही टिकटक बनाउने, कोही के हो के हो, कस्तो राम्रो छ है। मम्मी चाहिँ गर्मी भयो भन्नुहुँदैछ। यहाँ चाहिँ यस्तो छ अन्डरग्राउन्ड हेर्नु सक्नुहुन्छ। उता चाहिँ म छु। हिँड न हिँड कान्छा। अल्छाउनु भयो मम्मी र नानी। यो चाहिँ बस्ने ठाउँ छ। अँ मेरो निङमा जस्तै रहेछ। बस बोजूसँग। फुल कस्तो राम्रो। हामी चाहिँ अब फर्केको, फर्किनु नानी खेल्ने खेल्ने भन्दैछ अनि घुम्दै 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 फर्किनु लागेको। यहाँ कस्तो राम्रो। खिच्नु न खिच्नु।
ए एउटा खिच
म एकछिन भिडियो गर्दैछु नि। यहाँ सानो फुच्ची मजाले बसिरहेछ।
मगुमक्की छ हौ। ए मगुमक्की छ
हँ? कस्तो दामी छ। रोज त कस्तो दामी छ त फुलेको। संसारकै सबैभन्दा सुन्दर ठाउँ होला हाम्रो यो श्रम संस्कृति पार्क। नानी र मम्मी। लु हिँड्नु ओह्रालो ओह्रालो। कस्तो दामी छ नि। कुकुर पनि आएछ। ओइ डगी।
टोक्दैन हौ।
टोक्दैन टोक्दैन होला।
अब यहाँ आउँछ
नखिचौँ होला भाइ। अब चाहिँ हामी घुमेर सक्नु लाग्यौँ। यहाँ चाहिँ मिठो हावा आयो नि मम्मी।
यहाँ चाहिँ लु एउटा।
ल म यहाँ भिडियो बनाउँदैछु। नानी त उहाँ पर पुगिसकेछ।
कहाँ पर जाने?
छ पर निक्लिन्छ। त्यहाँ नानी खेल्ने ठाउँ छ अनि।
यो कहाँ?
नानीहरू चाहिँ यहाँ खेल्नु लिएको, नानीहरू होइन नानी यस्तो खेल छिटो, साथी बनाइ गएछ। यस्तो गर्मी छ कि कान्छाले साथी बनाइ गएछ। कता हराएको मेरो कान्छा? त्यसो नगर न कान्छा, लड्छ, त्यसो नगर।
भाइको हो क्या, अहिले झगडा गर्छ तिमीसँग।
ए ए ए यता कोही खेल्दैछ बच्चाहरू। यस्तो गर्मी हो भने लड्छ है कान्छा। सानो नानी पनि खेलिराखेको रहेछ पेटक्क परेर। कान्छा लु जाम जाम लु, गर्मी भयो, खेल न तिमी। अनि खोइ त तिम्रो पालो। लु भयो अब यति नै लास्ट।
आइज कान्छा जाउँ, आइज बाबा जाउँ ल।
जाऊ लु खेल छिटो, अनि एकपटक अनि जानुपर्छ, यस्तो धुलो छ। जाऊ न छिटो लु, यहाँ खेल यहाँ। अब चाहिँ हामी जाने। एकछिन यहाँ खेल्ने त, एकछिन यहाँ खेल्ने त।
अब यो खेल्ने
लु हिँड न त जाउँ।
के भन्छ?
माछा त
ओइ माछा कस्तो गर्दैन, यसलाई कस्तो गर्दैन।
माछा
यो म झर्छ हौ, म झऱ्यो भने
झर्दैन हौ, सार्दो रहेछ। जाउँ लु। मेरो कान्छा चाहिँ शेर अरे, शेर हुने अरे। तिमी शेर हो होइन? अब चाहिँ हामी फर्किने साथीहरू, गर्मी साह्रै भयो पनि साह्रै अल्छाउनु भयो घामले होला। अब चाहिँ हामी फर्किने। यहाँ पनि बोजू आउँदै बिचरा।
बोजू त
बाँस बाँस के बाँस त हो नि।
बोजू कहाँ गएको?
बोजू यस्तै देख्नै हुँदैन, पूजा गर्नु जानुभएको नि, अब ढोक्नुहुन्छ।
बोजू जाउँ त त्यहाँ डोरी भएको मान्छेमा जाने।
अन्य ठाउँमा आएको छु, म चाहिँ यो खान्छु। चाहिँ घुमेर आएर चाहिँ यहाँ खाजा खानु। नानी र मम्मीले चाहिँ खाइसक्नुभयो। म चाहिँ अब खान्छु। तिमी पनि खान्छ? यहाँ चाहिँ साह्रै दामी हुन्छ क्या साथीहरू, झोल मोमो पनि के अरे चाउमिनहरू पनि दामी पाउँछ, टेस्ट हुन्छ, सफा पनि हुन्छ। हामी चाहिँ जहिले पनि आउँछौँ, जहीँ पनि घुमेर धरानभरि चाहिँ जहीँ पनि घुमेर आउँदाखेरि यस्तो मोमो चाउमिनहरू थुक्पा नुडल्सहरू खानु खाएर।
चिसो खान्छु कि उयो खान्छु कि उयो खान्छु भनेर सबै सोध्छ होइन दिदीले। म अब बियर अर्डर होइन चिसो दिइरहेको
खाने अझै झोलमोमो हो खाने।
चोर्दा त उसले उयो क्या युकेमा इन्डियामा मात्रै पाउँदो रहेछ कि एउटा बियर इन्डियाको। अनि इन्डियाको चाहिँ त्यो पनि सक्यो।
केही खाने? तिमी खाने केही?
अन्त खाजा खाजा
अर्को अचार पनि हाल्नु मिठो भयो।
अनि ढिलो आँट पऱ्यो नि त।
हावा चाहिँ कत्रो आइरहेछ।
सेकुवा त अस्ति